So hello guys, welcome back to my channel. It's me Sanjay Lamsal. Hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, एकदम गुड छु कि। अनि त्यही दिउँसोको 10-11 बज्न लाग्यो कि, अनि भर्खर काकी घरबाट नुहाएर आएको, एकदम फ्रेस भएर आएको भनौँ न। अनि आज शनिबारको दिन, धेरै दिनपछि नै भ्लग गर्दैछु, मेबी 4-5 दिनपछि नै भ्लग गर्दैछु क्या। अनि अहिले कहाँ आएर भ्लग गर्दैछु भने म यता किन यताबाटै आएको नि त। अनि त बल घाम लाग्यो, अनि यहाँ शीतल दिइरहनु थियो रुखले, अनि त्यहाँबाट चाहिँ यहाँ बसेर भ्लग गरेर आएको भनौँ न। जे छ अब 2-3 दिन त 2 दिनमा भ्लग हाल्ने कोसिस गर्छु। त्यही धेरै नै ग्याप भयो नि त, त्यही भएर अब त्यही हल्का छिटै हालौँ भन्ने सोच है। सोचमा चाहिँ अनि स्कुलमा चाहिँ बुढाहरू खेलिरहेको क्या, अघि नै खेलिरहेको बुढाहरू देखिरहेको थिएँ म। अनि म त्यही उता उता नरहेको भनौँ न भर्खरै है। अनि अब ठिक छ, यस्तो छ आजको वेदर चाहिँ। अनि आजको प्लानहरू चाहिँ के छ भने अब खास चाहिँ त्यस्तो केही छैन, अब हेरौँ बेलुकासम्म के हुन्छ। अब हाम्रो प्लान फेरि बेलुका नै हुन्छ, बेलुका खाना जाने नै हुन्छ, हेर्ने सब हुन्छ भनौँ न। अनि देख्न सक्नुहुन्छ यस्तो हरियाली भइसकेको छ गाउँ चाहिँ पुरा। अनि हाम्रो गाउँ धेरै विकास भयो त। अनि लाइनहरू एकै लाइन हल्का लोड सेडिङ त हुनु भइरहेको कि, अनि विकास त बल बाटो पिच भइसक्यो त, अनि मैले दिउँसो देखाइदिन्छु त। अनि यता गाउँमा पनि ढलान रोडहरू सबै आइसक्यो कि, एकदम बवाले भइसक्यो भनौँ न, एकदम पर्फेक्ट, एकदम अति दामी भइसक्यो कि। यहाँ झन् बवाले काम लाग्यो भनौँ न। सर फ्याम, अहिले अघि चाहिँ भ्लग गर्दा गर्दै मोबाइल अफ भएको थियो कि, किनभने चार्ज थिएन, लाइन आएको थिएन नि त बिहानदेखि। अनि त्यही भएर चाहिँ मोबाइल अफ भएको थियो भनौँ न। अनि अहिले चाहिँ चार्ज गरेर अनि 1 बज्न लागिसक्यो कि। अनि अहिले चाहिँ म स्कुलमा आएर एकछिन भर्खरै आएको, यहाँ बुढाहरू खेलिरहेको यहाँ पानी, अनि सबलाई घर पठाइदिएको क्या। अनि यस्तो फोहोर पानी खेलेर बस्छ नि त, अनि के भन्ने क्या। अनि त्यही भएर चाहिँ अब के भन्ने, लाइन के साह्रो लोड सेडिङ भयो नि त। भर्खर मेरो भिडियो हेर्न आयो होइन, लाइक कमेन्ट गरेर गइहाल, फेरि लाइन जान्छ, गरिहाल त छिटो छिटो है त, बुझ्यो होला नि, त्यही हो कि। हाम्रो फोटो ठाउँ त्यही हो कि। किन कस्तो दामी तरिकाले बनाएको थियो भाँचेर चाहिँ। अनि बस्न चाहिँ यति भनेपछि अब यो पछाडि अडाउँछ नि त, अनि त्यहाँबाट अब जाँदैन, त्यो बवाले हुन्छ भनौँ न। यति भएपछि चाहिँ अब ढल्ने भएन नि त, सेफ्टी भयो नि त आनन्दले। अब कुर्सी जस्तो पनि भयो, टक्क खुट्टा यस्तो गरेर आनन्दले बस्न त बल मजा हुन्छ। अनि यताको भ्यू हेर्दा आम्मा गीत सुन्दै बस्न अझै। तर हल्का यो फोहोर चाहिँ यहीँ व्यवस्था गर्ने हान्नु नहुने हो है, तर ठिक छ, केही छैन। अनि अब हामी आज बेलुका चाहिँ मेबी कता हुन्छ है, हेरौँ। यस्तो हरियो देख्न सक्नुहुन्छ चट्ट पारामा। त्यही नै हो। अब म चाहिँ अघि नै नुहाइहालेँ, मिलनहरू चाहिँ भर्खर नुहाउन गएको क्या, जाम त भनेको थियो, अब झ्याउ लाग्यो नि त मलाई, अनि भएन, अनि चार्ज थिएन, के राख्नु त्यसको पनि मोबाइल छैन, मम्मी गोर्खा जानुभएको नि त। अनि त्यही भएर चाहिँ हल्का सुतेर बस्यो भनौँ न। सुतेर त के भन्ने, अब त्यत्तिकै बसेँ, झ्याउ लागिरहेको थियो भनौँ न। हल्का अब त्यो होमवर्क गर्दै थिएँ नेपालीको भनौँ न, अब त खासै जाँच चल्दैन क्या, र त्यही नै हो। अनि यो भ्यू चाहिँ जति हेरे पनि नअगाउने खाले भ्यू भएको भनौँ न आजकल, हरियो हरियो भ्यू भएको भनौँ न आजकल चाहिँ। अनि हल्का मुख धोइदिनु पर्यो यार, यस्तो के साह्रो फोहोर बनायो नि बुढाले यार, त्यहाँ यस्तो चाहिँ हल्का भएन यार। यति भएपछि त अनि हल्का अब ए बाहो मोबाइल तातेको त घामले क्या, घामले बाबाले बनाइदियो कि मोबाइल चाहिँ। अनि हेर्नु शीतल यत्तिकै, अब यत्तिकै ल्याएर होइन, अब एकछिन बस्छु आनन्दले त्यतिर बस्छु एकछिन। अब शीतल नै हावा आइरह नि त, अनि त्यहाँबाट अब एकछिन त्यतिर बस्छु। अनि त्यसपछि चाहिँ के कस्तो हुन्छ अब अपडेटहरू दिइरहन्छु भनौँ न। अनि सबैजनाले मलाई टिकटकमा चाहिँ फलो गर्नुभएको होइन, यो चाहिँ यता ए यो चाहिँ अब जुन पर्सनल भिडियोहरू जस्तो आउँछ भनौँ न। अनि यतापट्टि यो चाहिँ फुटबलको भिडियो आउँछ। अनि के साह्रो कन्ट्रोभर्सी गर्ने भयो भने के साह्रो के हो यस्तो भएन नि यस्तो गर्न त। कहिले पेनाल्डो रे, कहिले पेसी रे, कहिले बिमार रे, के हो यार यस्तो यस्तो हल्का भएन भनौँ न। अब तपाईँहरूको नाम पनि लेखिदिन्थेँ कि म, यस्तो बेइज्जती गर्न चाहिनँ मैले। त्यही भएर आफ्नै सबैको एक एउटा आइडल हुन्छ भनौँ न, त्यही भएर अर्को आइडललाई हेट गर्ने कुरा पनि हुँदैन। यो कुरा मैले अस्ति नै त्यो भिडियोमा भनिसकेँ। चल फ्याम, अहिले चाहिँ म मिलनहरू जान लाग्छु भनौँ न। अनि अहिले चाहिँ म बाटोमै छु कि, अनि देख्न सक्नुहुन्छ मकैबारी। बुझ्नु भइसक्यो कतिले। के यार त सर पनि हुन्छ कि यार, त्यहाँ त्यस्तो डर लाग्दो ठाउँ यार। मकैबारी होइन कति ठुलो भयो यार, यहाँ टक्क मकै हुन्छ होइन, अब ठुलो भइसक्यो टक्क मकै हुन्छ। यस्तो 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 हानेर टक्क मकै चाहिँ खतरनाक तरिकाले भाँच्न पनि हुन्छ भनौँ न टक्क पाराले। अब को कतिले बुझ्नुभयो क्या, त्यो दिन खतरै आउँछ कि। अनि यस्तो गाह्रो भए सर्प फ्ल्याट निस्केर यिनीहरूको खुट्टा एट्याक हान्नु त एट्याक हानिहाल्यो नि। यिनीहरूको काम देख्न सक्नुहुन्छ। यिनीहरू अब यहाँ घर बनाउनु लाएर एउटा छुट्टेर बस्नु ला भनौँ न, यो दुइटा चाहिँ अब अहिले बिहान ला भनौँ न। त्योभन्दा नि अब यिनीहरू खेल्ने ठाउँ चाहिँ बनाउनु ला, शीतल छ नि त खर्च आरुकोपट्टि छ अनि टक्क शीतल नै हुन्छ नि त। त्यही भएर चाहिँ हामीले यस्तै यात्रै यात्रै हुँदाखेरि चाहिँ बनाएको थियौँ क्या। हामीले कहाँ बनाएको थियौँ भने अब हामीले चाहिँ ठ्याक्कै यहीँ बनाएको थियौँ, बबाल खाले दुई कोठा खाले बनाएको थियौँ क्या। त्यही भएर नि हो कि यिनीहरूलाई पनि बनाउन दिए भनौँ न। अर्जुने हामीले कस्तो खाले बनाएको थियौँ भन्दैन, बल भएको थियो नि त, ठुल्ठुलो होइन त।
दुई कोठावाला छ।
अनि यो पनि हाम्रो धेरै दिनपछि भ्लगमा आयो भन्ने त हो, भान्जा पनि हाम्रो आयो भन्ने हो।
हाई।
ठिक छ, बना बना। तर अहिले अलिकति सानो नै थियो कि, हामीले चाहिँ कत्रो बनाएको थियौँ भने योभन्दा नि हातभन्दा पनि एकदम ठुलो नै बनाएको थियौँ भनौँ न, एकदम टक्क छाना हालेर। अनि त अर्जुन अनि दुई कोठा झन् चाहिँ अलिक सानो हुन्छ नि यिनीहरूको त, अनि यिनीहरूको त हल्का सानो हुन्छ नि त।
यहाँ पनि छाना हाल्यो नि। दुई कोठा नबनाउने हो,
यो हेर्नु न, अब यो कम्मर बराबर नि होइन नि त, हामी त यसको त डबल थियो नि त, हामी त बबालै थियो कि।
सिङ्गल कोठा हो।
यिनीहरूको त हल्का लास्टै सानो हुन्छ, कुप्रै हिँड्न पनि हुन्छ। ल
बस्ने हो, यहाँ उठ्ने होइन नि त।
हाम्रो त खेल्न पनि मिल्थ्यो नि त, बिकेयर साथमा काम गरेर केटा। ल त्यही नै हो। अनि अब त्यही म एकछिन मिलनी घर आएको भनौँ न। अनि अति बलि आमामा यत्तिको घारी भएपछि त सर्प त नि देख्न सक्नुहुन्छ फुलहरू चाहिँ बबाले भनौँ न, फुलै फुलको बगैँचामा यत्तिको काम गर्ने केटा भएपछि त त्यो केटी साह्रै भाग्यमानी नि, पकाउने आफै होइन त। अहिले चाहिँ मिलन त्यहाँ काम गरिरहेको छ नि त, त्यहाँ फेरि हल्का डिस्टर्ब चाहिँ नगरिदिएको। अनि हल्का यहाँ मकै चाहिँ फले जस्तो लाग्यो क्या, यस्तो हेर्न चाहिँ जानु लागेको भनौँ न। अब खाना त डेन्जरै खाना पनि हुन्छ कि। अब निखिल उप्रेती तरिकाले हाफालो भने त अब खुट्टा सुट्टा जाला भन्ने डर छ, तर पनि I got try भनौँ न। अब होइन टक्क पाराले हाम फाल्न पनि हुन्छ। टक्कमा यतातिर आएपछि त अनि मकै पाएपछि त टक्क यस्तै बारीमा बसेर यस्तो काल्लामा बसेर अनि यस्तो टक्क यसरी बसेर हरियो काँक्रो कर्याम कर्याम भन्दाखेरि हाम्रो त मकैबारी दर्याम दर्याम हुन्छ नि फेरि हरियो मकै। अनि मैले भनेको थिएँ नि हाम्रो प्लान चाहिँ के भन्छ त्यसलाई, अब सडनली यस्तै ह्यान त्यस्तो हुन्छ भन्नु, त्यो भन्न खोजेन क्या, सडनली हुन्छ एक्कासी हुन्छ भन्न लाग्थ्यो नि त।
एक्सचेन्ज भयो।
अनि त्यहाँबाट बेलुका पनि छुट्टै प्लान छ नि त फेरि। अनि त्यहाँबाट अहिले चाहिँ मेरो प्लान होइन कि, अहिले चाहिँ यसको प्लान हो। अनि अहिले चाहिँ हामी आँप खान जानु लाग्यो कि, अब पाउँछ कि पाउन्न भन्ने कुरा होइन, पाउँछ। उइ खत्री पुछु उतो काट्यो क्या। ल अब त्यही नै हो, टक्क ठ्याक्कै झ्याप्पी हानेर लोकेसन चाहिँ नदेखाऊँ किनकि अब उहीँ गएर देखाउँछु भनौँ न। अनि ठ्याक्क अब एकछिन जाऊँ, 5 मिनट लाग्ला मेबी, त्यसपछि अनि दर्याम दर्याम है त। आइया अब त्यहाँ हामी बिस्तारै छिर्न बिच बिच पागल कहाँ हो
उक्लिने ठाउँ कता कि उतै कता छ त्यहाँ।
यस्तो त गाडी छ अनि आइया ल अब जाम अनि है त। बसेर जान बसेर। ल अब त्यहाँ हामी धेरै नै तल आइसक्यौँ क्या। अब आँप त खान पाइएन, बेलुका मेबी बेलुका चाहिँ आउँछौँ होला। अनि त्यहाँबाट माथि यहाँसम्म आएको नि भिडियो गरेको भिडियो नै भएन छ क्या, त्यो हल्का केही छैन। अब यत्तिकै मिलाएर हिँड्नुपर्ने छ। गर्मी त ओभरै गर्मी, यहाँदेखि मलाई है कि तल जाने। ओके
यसलाई चाहिँ त्यो बारी राखेर जाने यो तानी आएर हान्नु परेन, खर्च लिएर आएर नि यहाँदेखि तान्ने कि
किन तेरो घर हान्दा के हुन्छ र, कसलाई थाहा हुन्छ र?
हुँदैन सबै
लुकाएर जाऊँ न, के हो लुकाएर जाऊँ न, के हो कसलाई दिने र?
बुझ्न यो भित्र हाल्दाखेरि बुझ्छ कि।
म लुकाउँछु देखि गएको रे। अनि मान्छेहरू खास खान पाएको थिएन नि त, त्यो एउटा मात्रै पाएको थिएन, त्यो नै हो बोटमा। अनि त्यहाँबाट आएर यति आँप खान पाएँ नि, अब फ्यानको हावा खान पाएँ नि, यति अब छुट्टै मजा भनौँ न।
हावा।
पछाडि फेरि क्या दुःख गरे फल मिठो हुन्छ भन्छ, तर खासै त मिठो भएन अलिअलि भन्दा। अब यतिको हावा खान बवालै हुन्छ भनौँ न। अब एकछिन त्यही नै हो, एडिट सेडिट गरेर बस्छु, त्यही नै हो। अनि आजको भिडियो पनि म यतै व्यवस्थित हालिदिन चाहन्छु। को कोले अन्तिम समय हेर्नुभयो, thanks for watching this video, don't forget like and subscribe, hit the bell icon. यति भन्दै बिदा लिन चाहन्छु। हस् त, जय नेपाल है त। फेरि भेट्छु न्यू भिडियोको साथ है त।